हेलो हजुरहरू सबैलाई नमस्कार, जय मसीह हजुर। हामी चाहिँ आज शिवा दोहानतिर आएको छौँ है, हाम्रो लुङ्गाहरूसँग। झरनाहरू पनि साह्रै दामी दामी छ है शिवा दोभान। सुन्दर झरनाहरू है, धेरै राम्रो छ है हजुर। यो ठाउँ हेर्नलाई घुम्नलाई आउनु होला है।
यताबाट ल्याउनु खोज्यो कि हुँदैन, अहिले खोलाले बगाउँछ, हाम्रो सर्वनाश हुन्छ।
यसरी गोलिया निकाल्नु भएको रहेछ हाम्रो साथीहरूले शिवामा है।
अनि
यो हेर्न लागेको छु म।
गहिरो त साह्रै गहिरो छ है यहाँनिर।
बर्खा लाग्यो है साथीहरू, यो खोला चाहिँ बर्खामा एकदमै बढेर आउँछ। योभन्दा 2 वर्ष अगाडि यहाँ दुईजना मान्छेलाई बगाएको खोला है। हेर्दा यस्तै छ, सानो छ, तर साह्रै बढेर आउँछ धेरै माथिबाट। यसरी गोलिया चाहिँ पल्टाएर जानुपर्छ, जङ्गलै जङ्गल। आजको हाम्रो काम गराइ चाहिँ एकदमै शीतल ठाउँमा छ, मौसमले पनि सहायता गरिरहेछ है। हाम्रो गुरुबा हुनुहुन्छ, 120 फिट उचाइमा चढेर बसिराख्नु भएको छ उहाँ है। गाडी चाहिँ हामीले खोलाभित्र लगाएको छौँ। सबैहरू यो ठाउँ यस्तो राम्रो छ है, झर्नै झर्ना, झर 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 झर्ना छ। हाम्रो सहकर्मी साथीहरू यता हुनुहुन्छ।
काका प्रेम गर है, प्रेम गर।
त्यो फुटेको उता फालिदिनु नि, त्यो फुटेको नि।
पहिला पल्टाउने ल ल
होइन हुँदैन, चिप्लिन्छ कहीँ। ल है, आज चाहिँ समाप्त गर्यो आजको हाम्रो ड्युटी। ड्युटी सकेर पनि नुहाइधुवाइतिर लाग्यो है हजुरहरू।
यताबाट ल्याउनु खोज्यो कि हुँदैन, अहिले खोलाले बगाउँछ,
यसरी गोलिया निकाल्नु भएको रहेछ।